नीलाचल र नेपाल विषयक गोष्ठीमा नेपाल र भारतका प्राज्ञ, प्राध्यापक तथा धार्मिक एवं सांस्कृतिक विषयका अध्येताहरूले नेपाल स्थित पशुपतिनाथ र पुरीका जगन्नाथ मन्दिरको माध्यमबाट दुई देशबीच तीर्थ पर्यटन अभिवृद्धि गर्न सकिने विचार व्यक्त गरेका थिए।
तो वो वेद विज्ञान है नेपाल और भारत का संपर्क का आधार, तो एक ही होना है। और ये जो वेद विज्ञान का जो सेतु है उसको नेपाल और भारत और विशेष रूप से नेपाल और नीलाचल, वो सेतु को बनाया है भगवत्पाद आदि शंकराचार्य ने।
भारतको उडिसा राज्यमा तीर्थ पर्यटनका लागि जगन्नाथ मन्दिर, गंगासागर, भुवनेश्वर, शान्ति स्तूप, उदयगिरी लगायतका तीर्थ रहेझैँ नेपालमा पनि पशुपतिनाथ, मुक्तिनाथ, छायानाथ, कालीगण्डकी, बराह क्षेत्र लगायतका गन्तव्य रहेको गोष्ठीमा चर्चा गरिएको थियो।
जगन्नाथपुरी और नेपाल के बीच, नीलाचल और नेपाल के बीच के जो संबंध है, इस संबंध का ये कड़ी है, ये ऐतिहासिक दस्तावेज है।
तीर्थ पर्यटकहरू दुवै देशमा आउजाउ गरी तीर्थाटन गर्न इच्छुक रहने भएकाले आपसमा सहयोग आदान प्रदान गरेर समृद्धि आर्जन गर्न सकिने सम्भावना रहेको सहभागीहरूको सुझाव छ।
जगन्नाथ यात्रामा जगन्नाथ भगवानको रथयात्रा हुन्छ, त्यो समयमा 5-7 करोडभन्दा बढी जनसहभागिता रहन्छ र उहाँलाई नेपालको दुई देशको बिचमा जगन्नाथ से पशुपतिनाथ मुक्तिनाथ यो बारेमा पनि नेपालका तीर्थस्थलहरूको बारेमा पनि जानकारी हुनुपर्यो, जानकारी गरौँ भन्ने हाम्रो लक्ष्य हो।
हाम्रो उद्देश्य पनि दक्षिणबाट अर्थबाट जागेर मोक्षसम्म पुगौँ भन्ने हो र यही सन्देशका साथ हामी जगन्नाथको प्रसाद लिएर नेपाल फर्कँदैछौँ। क्यामेरामा राजन राज पराजुली र नारायण भण्डारी, पुरी, उडिसा।